हेलो, नमस्ते, welcome back to my YouTube channel. म तपाईहरुको सामुमा फेरि नयाँ भ्लगका साथ उपस्थित भएको छु। यो भ्लग चाहिँ मैले तिहारको माहौलको अवसरमा हामीले हेरिस पार्कमा गएर तिहारको दिवालीको त्यो भाइब्सलाई अनुभव गरेको सेयर गर्न गइरहेको छु। तपाईहरुले यो भिडियो अन्त्यसम्म हेर्नुभयो भने हामीले त्यो दिन छोटो समयमा कतिको रमाइलो गरेका थियौँ भनेर तपाईहरु प्रष्ट रूपमा थाहा पाउन सक्नुहुन्छ। अनि हामी चाहिँ त्यहाँ यो सिडनीमा रहेको हेरिस पार्क जानुभन्दा अगाडि चाहिँ त्योभन्दा थोरै अगाडि रहेको क्यान्डल बे भन्ने ठाउँमा अनि कति आनन्दको सनसेटहरू भाइब्स लिएर अनि त्यो चाहिँ काबारिटा भन्ने ठाउँमा रहेको रहेछ। त्यहाँ हामीले एक घन्टा जति मजाले इन्जोय गरेर फोटोहरू खिचेर फेरि हामी हेरिस पार्कमा गएका थियौँ, जहाँ हामी नास्ता खाने भनेर मजाले हेरिस पार्कको गल्लीमा एउटा नेपाली मोमोको टेस्ट चाहिँ कस्तो रहेछ भनेर हामी गएर मोमो अनि चाउमिन त्यहाँको विभिन्न परिकारहरू हामी टेस्ट गऱ्यौँ। अनि त्यहाँको स्पेसल हाँसको छोइला पनि टेस्ट गऱ्यौँ, एकदम मिठो रहेछ। गरिसकेपछि लाइभ म्युजिक पनि हुँदो रहेछ। लाइभ म्युजिक इन्जोय गरिसकेपछि हामी चाहिँ फेरि अर्को परको इन्डियन पसलमा गएर पानीपुरी पनि खाउँ न त कस्तो रहेछ हेरिस पार्कको भनेर पानीपुरी पनि खायौँ। पानीपुरी पनि एकदम मिठो थियो, तर इन्डियनहरूले चाहिँ अलिकति गुलियो बनाउने भएकाले अलिकति मलाई चाहिँ थोरै गुलियो मन पर्दैन, अलिकति अमिलो मनपर्छ, तर मिठो भएको थियो, एकदम राम्रो, एकदम इन्जोय गरेका थियौँ त्यो दिन। यसरी नै हाम्रो त्यो दिन रमाइलोसँग बितेको थियो। तिहारको भाइटिकाको लगत्तै सेकेन्ड डेजमा गएर हामीले यसरी तिहारको भाइब्सलाई फिल गरेका थियौँ। अन्त्यसम्म यो भिडियो हेरेर केही प्रतिक्रिया भए कमेन्ट बक्समा छोडिदिनु होला अनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि म तपाईँहरूको सामुमा नयाँ भिडियो नयाँ भ्लगका साथ उपस्थित हुनेछु भन्दै आजको लागि चाहिँ बाई बाई भन्न चाहन्छु। अनि once again thank you so much for watching this video. See you again, bye bye.
Just ready हुँदै गर्नु, भन्न सकिँदैन, जाम खोल्न बित्तिकै हामी त पुगिहाल्छौँ, जाममा भएर ढिला भइरह। ल।
ल हाम्रो भिनाजु अब यस्तो के रे के गर्ने है, हामीभन्दा धेरै माथिको लेभलमा अब आजकल अलि भाउ बढाएको भिनाजुको। सङ्गीता बासी बासी मात्रै खानु बोलाउँछिन्।
आफूले बोलाउँदै नबोलाउने, हामीले बासी खानु नै बोलाउने।
हामीले मैले त बोलाउँछु पुरै, मैले त बार्बिक्यू गर्न बोलाउँछु।
खै कहिले हो? हो, बोलाउनु नआउने त खासमा बोलाउनै नबोलाउनु पर्ने हो।
म फेरि आफ्नै धुनमा छु होइन।
सुने जस्तो नसुने जस्तो गरेको छु।
सङ्गीता ट्याप गर त्यहाँ।
आजकल त यति बेला आउने रमाइलो हुन्छ है सङ्गीता बिचतिर।
घुमाएर आइदिएको बस्नु भने म
यता माथि जाम, अनि त्यसपछि यसो निस्किउँला, अब धेरै बेर बस्नु हुँदैन।
भनेको नेपालको लागि।
खाने लाने।
आउनु त दिदीले अस्ति भरे।
म कतिचोटि जाने?
मलाई पनि तपाईँले यस्तै कुनामा लाउनु भएको थियो एकचोटि।
कहाँ गयो? कहाँ गयो? मलाई त्यसको ठाउँको नाम भनेको छैन।
मलाई उहाँ तल त्यो ब्याम्बो कटेजमा लाउनु आएन यस्तै हो।
ब्याम्बोबाट यस्तो छ त,
तिमी गएको थियौ सङ्गीता ब्याम्बो कटेज माछा खान कि तल गएको थियो नि हौ?
धेरै राम्रो छ नि, कति मजाको पिस ठाउँ छ।
कहाँको यो कहाँको थियो यार, कम्प्युटरै चलाउनु त।
ब्याम्बो कटेजमा मलाई त सरोजले पुरा त्यो ऊ खाएको के सलाई कोरेर क्यान्डल बालेर खाने थियो नि माछा। हाम्रो दिदीको अगाडि डन बनेर त्यो सलाइको त्यो बालेर झर्र बालेर आगो खाइदिन्छु भनेर खाइदिएको, अझै हाँसो लाग्यो।
यति आइदिरहेको झन्डाका मिलाएर कुरेर।
सबैलाई हाम्रो तर्फबाट आशिष छ बहिनीलाई।
कुन सहरमा छौँ यहाँ?
असन बजार, काठमाडौँ सहर।
अस्ट्रेलियाको हेरिस पार्क। सङ्गीता, कुन सहरमा छौँ हामी?
सुन्नुमा ऊ ए आज
सहरमा।
शानदार जी शानदार।
Who is this?
My wife.
Different flavor.